आम नेपालीलाई एउटा परिरहेको समस्या, मलाई यस्तो समस्या छ, कुन डाक्टर भाटा जाने होला भन्ने हुन्छ। धेरै नेपालीहरूलाई यो समस्या छ। जस्तो यो इन्टरनल मेडिसिन अन्तर्गत हामीले कस्ता कस्ता बिरामीहरूको उपचार गर्छौँ, कस्ता कस्ता बिरामीहरू चाहिँ इन्टरनल मेडिसिन अन्तर्गत यहाँहरू जस्तो विशेषज्ञ डाक्टरहरूबाट आउने हो, त्योभित्र हेरिने विषयहरू अहिले भनियो नि, शरीरको सबै हेर्ने त भनियो होइन, जस्तो कुन कुन उपचारका लागि यहाँहरूलाई सम्पर्क गर्ने हो त? यो इन्टरनल मेडिसिनभित्र के कस्ता विधि पद्धतिहरू पर्छन् डाक्टर साहब, के कस्ता रोगहरूको उपचार हामी कसरी गर्छौँ डाक्टर साहब? यो इन्टरनल मेडिसिन भनेको चाहिँ के हो?
अब इन्टरनल मेडिसिन भनेको विशिष्ट अध्ययन हो। जस्तो डाक्टर हुनलाई सुरुमा प्रारम्भिक अध्ययन गरिन्छ, त्यसलाई एमबिबिएस भन्छ। अब एमबिबिएसमा तपाईँले सबै चिज पढ्नु पऱ्यो, तपाईँले स्त्रीरोग पनि पढ्नु पऱ्यो, सर्जरी पनि पढ्नु पऱ्यो, मेडिसिन पनि पढ्नुहुन्छ, बच्चाको सबै पढ्नुहुन्छ। त्यो सकिसकेपछिको त्यसपछिको पोस्ट ग्रेजुएट स्टडिजमा धेरै विधाहरू छन्। त्योमध्ये इन्टरनल मेडिसिनमा चाहिँ तपाईँको एडल्ट मान्छेको स्वास्थ्यमा पर्ने सबै रोगहरूको विषयमा पढाइ हुन्छ। इन्टरनल भन्नाले आन्तरिक रूपमा तपाईँको मस्तिष्कदेखि तपाईँको भित्रका इन्द्रियहरू जे जे छन्, अङ्गहरू जे जे छन्, त्यो सम्बन्धी मस्तिष्कदेखि तपाईँको अब छाती हुने भयो, पेट हुने भयो, किडनी हुने भयो, मुटु हुने भयो, नसा हुने भयो, सबै अब रगत हुने भयो, सबै सब विषयको चाहिँ अध्ययन हुने शास्त्रलाई चाहिँ हामी इन्टरनल मेडिसिन भन्छौँ। र यही सम्बन्धी।